मित्रहरू नमस्कार, बोल्दैछु मुक्ति ढकाल। सदाको जस्तै आज पनि म एउटा सुन्दर र रोचक प्रसङ्ग लिएर तपाईहरूको सामु उपस्थित भएको छु। तपाईँ यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अन गर्नुहोस् र यस्ता प्रेरक प्रसङ्गहरू सबैभन्दा पहिले हेर्नुहोस्। प्रसङ्ग अनुसार एकजना भलाद्मी व्यक्ति हुन्छन् र तिनी एक दिन ढुङ्गाका मूर्ति प्रदर्शनीमा गएका हुन्छन्। त्यहाँ उनले सुन्दर मूर्तिहरू देखेर दङ्ग पर्छन् र मनमा नै विचार गर्छन् कि यति सुन्दर मूर्ति बनाउने मूर्तिकार कस्ता होलान्, यिनलाई त भेट्नै पर्ने भयो भन्ने सोचेर मूर्तिकारको ठेगाना पत्ता लगाउँछन् र एक दिन मौका मिलाएर टाढाको गाउँमा मूर्तिकारलाई भेट्न जान्छन्। मूर्तिकारलाई भेटेर भलाकुसारी गरिसकेपछि भन्दछन्, म तपाईँका सुन्दर मूर्ति देखेर अति प्रभावित भएँ र त्यस्ता सुन्दर मूर्ति कसरी बन्दा रहेछन् भनेर हेर्न आएको हुँ। लौ मूर्ति बनाउनुहोस् त, म हेर्छु भनेर छेउमा बसेर हेर्न थाले। उनले यसरी ध्यानपूर्वक हेरिरहेका बेला मूर्तिकारले आफ्ना हतियार चलाउँदै भने, हेर्नुहोस्, म त यति सुन्दर मूर्ति बनाउन जान्ने मान्छे होइन नि। म त मात्र खोला कन्दरा र पहाडबाट मेरा छिनो र हतौडाको चोट सहन सक्ने खालका ढुङ्गा ल्याउँछु र अनावश्यक ठाउँमा बसेको पत्र कोट्याएर फाल्ने मात्र हो। सुन्दर मूर्ति त हरेक ढुङ्गाभित्र रहेको हुन्छ। जुन ढुङ्गाले मेरो चोट सहन्छ तिनीहरू सजावटका लागि र मन्दिरमा पूजा गर्न योग्य बन्दछन् र चोट सहन नसकेका ढुङ्गाहरू सडक बनाउन र पर्खाल बनाउनमा प्रयोग गरिन्छन्। मूर्तिकारको घतलाग्दो कुरा सुनेर ती भलाद्मीले मनमा नै सोच्दछन् कि हो, मानिसहरूमा पनि यही कुरा ठ्याक्कै लागू हुन्छ। सङ्घर्षरूपी छिनो र हतौडाको मार सहेर मात्र एउटा सुन्दर र सक्षम मानवको अस्तित्व प्रकट हुन्छ र सङ्घर्षको चोट सहन नसक्ने सडकतिरै बरालिएर जीवन व्यतीत गर्दछ भन्ने कुरा बुझेर उनी खुसी भएर मूर्तिकारलाई धन्यवाद दिँदै बिदा भएछन्। मित्रहरू, तपाईहरूले पनि यस प्रसङ्गबाट केही फाइदा भएको महसुस गर्नुभयो भने कृपया यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गरेर यस्तै रोचक प्रसङ्गहरू हेर्दै गर्नुहोला। धन्यवाद।